हिजो तपाईँले जति देख्नुभयो त्यो एउटा तपाईँले एउटा कास्टिङ देख्नुभएको। अब फिल्म यो 16 गतेभन्दा अगाडि तपाईँले त्यसका सयौँ गुणा मानिसहरू त्यो सडकमा उत्रेर यदि एमसिसी भवनको तपाईँको संसद भवनको गेट खोलेर फेरि भित्र कोही जनता त्यसरी छिर्नु पर्यो भने चुपो लागेर बस्दैनौँ। यिनीहरूले गरेको जुन चाहिँ राष्ट्रघाती एमसिसी छ यसको विरुद्धमा खरो भएर उभिन्छौँ, यसको लागि गोली खानु परोस्, पछाडि हट्दैनौँ। त्यही तपाईँको कफन टाउकोमा बाँधेर घरबाट निक्लेको हो सर।
छन् सुनिल सर,
आफ्नो नेतालाई बेलैमा यिनीहरूले खबरदारी गरेको भए आज यो दृश्य देख्नु पर्थ्यो। हिजो कतिजनाको टाउको फुट्यो, कतिजना घाइते भए, कतिका आमा बाउ रोए भन्नुहोस् त। हिजो प्रचण्ड सडकमा आउनुहुन्छ भनेर तिमीले सोचेको छैन, देखेको छैन।
प्रचण्ड पनि सडकमा आउँदैछन्।
प्रचण्डहरूको जहिले पनि दुई चरित्र भएका मानिसहरू हुन्। मिटिङमाथि उहाँहरूले होइन एमसिसी हामी पास गरौँला, तपाईँहरू ढुक्क होस् भनेर उता भन्न बेर छैन। यता कार्यकर्तादेखि लिएर हामी जनतालाई फेरि झुकाउनको लागि तपाईँहरू आन्दोलन गर्नुहोस् है भनेर झुकाउन पनि बेर छैन। यहाँ तपाईँहरूकै मिडियामा होइन, कति रोएर बाकसमा लास भएर एयरपोर्टमा आउँछ हेर्नुहोस् त, एकजना नेता जाँदैन। ती बाँच्दाखेरि ती जनताको घर घरमा गएर ए हजुर हामीलाई भोट दिनुहोस् भनेर भन्ने त्यही जनता मरेर आउँछ, तर उहाँहरू जानु हुँदैन। त्यही जनताको रेमिटेन्सबाट आज महँगा महँगा गाडी र घर चढ्नुहुन्छ, त्यही जनता मरेर आउँछ। एउटा नेता गएर अभिभावकलाई संवेदना प्रकट गर्दैन। आज देशको अवस्था यस्तो बनाएको छ, देखिरहेको छु। पासपोर्ट बनाउनलाई राति मान्छे 12-1 बजीदेखिबाट भोलि बिहानसम्म बस्दाखेरि पनि पालो आउँदैन। संसार कहाँबाट कहाँ पुगिसक्यो, मान्छे चन्द्रमामा पुगिसके, रकेट बनाइसके, हामी यस्तै कुरामा अल्झेर बसेका छौँ। अब यिनीहरूले एमसिसी भुलाउनुको लागि के गर्ला थाहा छ? यो स्थानीय चुनाव जुन अगाडि लिएर आएको छ नि वैशाख 30 गते, जनताहरू यतातिर डाइभर्ट हुन्छन् भनेर एमसिसी पास गर्नको लागि यिनीहरूले यो रणनीति गर्न खोजिरहेको छ। त्यही भएर तपाईँको मिडियाबाट भन्छु, कोही जनता पनि नझुकिनुहोस्।
फेरि गगन थापाले भन्नुभएको छ, तपाईँले चिन्नुहुन्न युवा नेता।
को गगन थापाले? म चिन्दिनँ। को यो नेता?
अहिले पछिल्लो समय गगन थापाले भन्नुभएको छ तपाईँहरूले पढे लेखै छैन।
तपाईँलाई जनताले जुत्ताले हान्ला। अब यस्तो नेताहरू जो एमसिसी पास गरेर छन् यस्तालाई युवा नेता भनेर तपाईँले के हामीलाई तपाईँले उडाउन खोज्नु भएको? हामी युवा होइन? हामीमा के कुरा कमी छ भन्नुहोस् त? तपाईँले के हिसाबले यसलाई युवा नेता भन्नुभएको? नेतामा हुने गुण छ? नेताले यस्तो गर्छन्, देश लगेर खाल्टोमा हाल्न खोज्छन्।
तपाईँले त बुझ्नै भएको छैन रे, बुझ्नु भएको छैन।
नेताले लगेर तपाईँको एमसिसी पास गर्छु भनेर भन्छन्, जनतालाई गएर दुःख दिन्छन्। 56 अरबले, 60 अरबले, 65 अरबले तपाईँको देश विकास भएको तपाईँलाई अहिलेसम्म थाहा छ? कुन देश धनी भएको छ मलाई भन्नुहोस् त। ल एउटा देश भन्नुहोस् त, कसैको देशले सहयोग गर्दै अहिलेसम्म कुन देश धनी भएको छ मलाई एउटा भन्नुहोस् त। गगन थापाहरूले त देश पुरै काया पलट हुन्छ भने जस्तो कुरा गर्नुहुन्छ त। यिनीहरूको हरेकको हिसाब किताब जनताले गर्छन्। युवा नेता आजबाट छोडिदिनुहोस् भन्नको लागि यी देशद्रोही हुन्, बुझ्नुभयो कि बुझ्नु भएन? यस्ताले गर्दा आज देश यो अवस्थामा पुग्यो। आज नेपालका नागरिक सुनको कचौरा लिएर बारम्बार अरूसँग भिख माग्नु परिरहेछ। आज नेपालको जडीबुटीले रामदेवलाई त्यो ठाउँसम्म पुर्यायो। आज हामी ती बारम्बार तपाईँको भिख माग्नु परिरहेछ। तपाईँ फेरि अहिले यहाँ बसेर मेरो अगाडि बसेर तपाईँ युवा नेता भन्नुहुन्छ, हाल्ला नि तपाईँलाई, अनुहार नदेखाउनुहोस्। अब भोलि एमसिसीको बारेमा भोलि पनि कार्यक्रम छ, 16 गतेसम्म कार्यक्रम छ। फेरि युवा नेता भन्ने यही पत्रकार रहेछ भने तपाईँलाई पनि ठोक्ला, फेरि विचार गर्नुहोस्। यसै खाल्टोमा हाल्न लाग्दाखेरि पनि सेना किन नबोलेको? यस्तो पनि हुन्छ। सुरक्षा नीति हेरे त्यस्तै छ, परराष्ट्र नीति हेरे भद्रगोल छ, जहाँ हेरे त्यहीँ भद्रगोल छ। नाकामा एउटा सुरक्षा छैन। दार्चुलातिर गयो भने दार्चुलाका मान्छेहरू हजुर सुनिलजीहरू जो जो अभियन्ता समाजसेवी हुनुहुन्छ माइती घरमा गएर तपाईँहरू आन्दोलन नगरिदिनुहोस् है हाम्रो लागि, हामीले त हरेक कुराहरू नुनदेखि सुनसम्म इन्डिया पारी झुलुङ्गे पुलबाट गएर किन्नुपर्छ, तपाईँहरूले त्यहाँ माइती घरमा आन्दोलन गरिदिनुहुन्छ, हाम्रो यहाँ सबै कुरा बन्द हुन्छ भन्छन् त्यहाँका जनता। मसँग लाइभ कुरा गर्दै थिएँ। आज देशको अवस्था यस्तो छ। यी जो जसले राष्ट्रघात गर्न खोजेका छन् यस्ता दलाल देशबाट लखटौँ। यिनीहरूले भोलि एमसिसीको ठाउँमा सिसिसी लिएर आउलान्, एसएससी ल्याउलान्, पिपिपी ल्याउलान्, जे पनि ल्याउलान् यहाँ। अनि हामी त्यो सधैँभरि हाम्रो त्यो काम छैन, हाम्रो परिवार पाल्नु पर्दैन, हामीले काम गर्नु पर्दैन, हामीले रोजगार गर्नु पर्दैन। कहिले भूमिको बारेमा आन्दोलन गर्नुपर्ने, कहिले एमसिसीको बारेमा आन्दोलन गर्नुपर्ने। हाम्रो काम भनेको खालि त्यो आन्दोलन गर्न जाने मात्र हो हाम्रो काम। हाम्रो काम भनेको पुलिसको लौरो मात्र खाने काम हो हाम्रो।
आदरणीय दर्शकबिन, पछिल्लो समय एमसिसीको विरुद्धमा चर्को रूपमा सडक सङ्घर्ष चर्किरहेको छ। हिजो मात्रै पास हुने भनिएको एमसिसी फेरि पछाडि हटेको छ, अब भोलि पास हुँदैछ भनेर भन्नुभएको थियो शेरबहादुर देउपाले। हिजो मात्रै त्यहाँ सडकमा ढुङ्गा मुढा हानेर प्रहरीलाई संसद भवनको गेटसम्म लखेटेका थिए युवाहरूले। उसकै नेतृत्व गरिराख्नुभएका सुनिल केसी चर्चित समाजसेवी हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँले निरन्तर रूपमा आन्दोलनको लिडिङ गरिराख्नु भएको थियो, धेरै आन्दोलनमा तपाईँलाई देखियौँ, धेरै ठाउँमा तपाईँले कुटाइ पनि खानुभयो, निषेधित क्षेत्र पनि तोडिए। अबको आन्दोलन कसरी सुरु हुन्छ?
मैले तपाईँसँग तपाईँको मिडियामा बारम्बार एउटा कुरा जहिले पनि के भनिरहेको थियो भने हामी सकभर आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, सुरक्षा घेरा तोड्ने, किनभने हाम्रो द्वन्द्व भनेको सुरक्षाकर्मीसँग होइन, जवान हवलदारसँग पनि होइन। हाम्रो तपाईँको हामीले के भनिरहेको थियौँ भने यो देशको साँच्चीकै माया भएर हामीले के शब्द त्यो प्रकट गरिरहेका थियौँ भने प्लिज यो एमसिसी पास नगर्नुहोस्। यो एमसिसीको बारेमा धेरै छलफलहरू भए, धेरैजनाले बोले, धेरैजनाले आन्दोलनमा उपस्थिति जनाए। यो देश तपाईँहरूको मात्र होइन, यो देश 3 करोड झन्डै 2 करोड 91 लाख जनताको पनि हो भनेर हामीले बारम्बार भन्दाखेरि हामीमाथि जतिखेर पनि तपाईँको दमन गर्ने, धरपकड गर्ने, यिनीहरू चाहिँ के मानिसै होइन, यिनीहरूले गरेर केही पनि हुँदैन भन्ने जुन सोच लिएर त्यो शेरबहादुर देउवादेखि लिएर विभिन्नले हामीलाई सोच्नुहुन्थ्यो नि। मैले तपाईँको मिडियामा त बारम्बार भनेको थिएँ, 28 गतेको आन्दोलनमा पनि जतिखेर तपाईँको 28 गते आन्दोलनमा पनि 27 गते एउटा बानेश्वरको रेस्टुरेन्टमा तपाईँ र म बस्दाखेरि पनि मैले त्यतिखेरै तपाईँको मिडियाबाट बोलेको थिएँ हामी सुरक्षा घेरा तोड्छौँ भनेर। सुरुवात त हामीले गरेका थियौँ नि त, हामी सीमित मान्छे थियौँ होला, कति मान्छेले बुझेका थिएनन् होला, आउन सकेका थिएनन् होला, तर हिजोको हेर्नुहोस् त मुठभेड।
होइन सुनिल सर, हिजो तपाईँहरूले दुई चारजनाले सुरु गरे तापनि अहिले त लाखौँ जनसागर उत्रियो नि त सडकमा, तपाईँलाई थाहा छ नि, हिजो मात्रै सबै राजनीतिक दलहरू उत्रिसके।
तपाईँले कस्तो राम्रो, कस्तो कति खुसी भएर तपाईँले यो प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो एमसिसी रोकेकोमा तपाईँ पनि व्यक्तिगत रूपले खुसी हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ। मैले त मिडियामा बारम्बार भनेको छु, अब पत्रकारले पनि बोल्नुपर्छ, किनभने यो कुनै पनि राजनीतिक दलको कुरा होइन, यो काङ्ग्रेसको होइन, एमालेको होइन, माओवादीको होइन, राप्रपाको होइन, अरू विभिन्न मधेसी दलका कुरा होइन। पार्टीको कुरा भइदिएको भए हामी पनि चुप लाएर बस्थ्यौँ, हामी त्यसरी गएर आन्दोलनमा उपस्थित हुँदैनथ्यौँ। तर यो देशको कुरा हो। हिजो पुस्ताले, हिजोका हाम्रा त्यो अग्रजहरूले, हिजोका त्यो हाम्रा वीर गोर्खालीहरूले यो देश तपाईँका छातीमा गोला बारुद लिएर जसरी जोगाएका थिए, हामी त्यसका उहाँहरूका सन्तान हौँ। त्यसैले गर्दाखेरि रगत धेरै तातिरहेको थियो जनताको। मैले त बारम्बार भनेको थिएँ यो एमसिसी कुनै हालतमा पनि हामी रोक्छौँ, हामी मात्र छैनौँ, हाम्रो पछाडि हजारौँ युवाहरू, लाखौँ युवाहरू आउँछन्। अहिले यो दृश्य हेरेर बसेका छन्। तपाईँ अन्तिम चरणसम्म अझ 16 गते तपाईँले जुन अघि भन्नुभयो भोलि टेबल गर्ने, पासै गर्ने भन्ने कुरो गरेका छैनन्। हुन त यिनीहरूले जे गरेर पनि तपाईँको पास गर्नको लागि विभिन्न क्रियाकलाप अगाडि बढाइरहेका छन्, विभिन्न गर्छन्, जनतालाई झुकाउन पनि सक्छन्। भित्र बोल्दाखेरि त एउटा कुरा र बाहिर एउटा कुरा गर्छन्। यी नेताहरूको चरित्र कस्तो छ भनेर आम जनताले बुझेका छन्। त्यसैले गर्दाखेरि खबरदारी गर्नको लागि हिजो तपाईँले जति देख्नुभयो त्यो एउटा तपाईँले एउटा कास्टिङ देख्नुभएको। अब फिल्म यो 16 गतेभन्दा अगाडि तपाईँले त्यसका सयौँ गुणा मानिसहरू त्यो सडकमा उत्रेर यदि एमसिसी भवनको तपाईँको संसद भवनको गेट खोलेर फेरि भित्र कोही जनता त्यसरी छिर्नु पर्यो भने नेताजीहरू सिंहदरबार होइन, संसद
अब त्यसो भए सिंहदरबार घेराउ गर्न सक्नुहुन्छ? संसद भवन र सिंहदरबार दुइटै घेर्नु पर्ला नि त।
भवन किन हामीले घेरेको छैन? देख्नुभयो भने तपाईँकै मिडियामा कभरेज भएको छैन। अब योभन्दा बढ्ता के घेराउ गर्नु पर्यो? यति मात्र भन्नुहोस् न, त्यो गेट छोडेर भित्र संसद भवनभित्र त्यो फेरि आम जनता छिर्न नपरोस्। जनताले घोक्रे ठ्याक लगाएर घिसाएर तिमीहरूलाई निकाल्लान्, तिमीहरूको हिसाब किताब जनताले बुझेका छन्। तिमीहरूले गरेका हरेक कुराहरू जनताले सहेर बसे। कहिले खोला नाला बेच्दाखेरि पनि चुप लाएर बसे, कहिले तपाईँका ती भूमिहरू मिचिँदाखेरि पनि चुप लागेर बसे, कहिले नागरिक मर्दाखेरि पनि चुप लागेर बसे, अथवा तिमीहरूले केही पनि बोलेनौ। अब जनता सधैँभरि चुप लागेर बस्छन्। मैले अघि भनिनँ हामी वीर गोर्खालीका सन्तानहरू हुन् भनेर। हिजोको दिनमा किम जोङ जो कोरियाका राष्ट्रपति हुनुहुन्छ, जो तपाईँका डोनाल्ड ट्रम्प जो ती तपाईँको अमेरिकाको हिजोको राष्ट्रपति हुनुहुन्थ्यो, तपाईँको सिङ्गापुरमा उहाँहरूको भेटवार्ता हुँदाखेरि उहाँहरूलाई सुरक्षा कसले दिएको थियो भन्नुहोस् त? नेपाल तपाईँका ती गोर्खालीहरूले सुरक्षा दिएका थिए। आज हामी ती गोर्खालीका सन्तान हौँ, हामी चुप लागेर बसेका छैनौँ। विविध तपाईँका लन्डनमा, युकेमा हेर्नुहोस्, क्विन एलिजाबेथले, त्यहाँका महारानीले आज कस्ता कस्ता ठुला ठुला अवार्डहरू ती तपाईँको नेपाली गोर्खा सैनिकहरूले पाएका छन्। हामी त्यो इतिहास बोकेर हिँडेका मान्छे हौँ। हामी झुक्छौँ, हामी यिनीहरूसँग दब्छौँ, यिनीहरूले जे जे भने त्यो कुरा हामी मान्छौँ, किनभने यो देशको कुरा हो सहयोगी। त्यो हिसाबले गर्दाखेरि देशको कुरामा यदि कसैले पनि केही कुरा सम्झौता गरेर देशमा तपाईँको देशलाई लगेर भड्कालोमा हाल्ने, खाल्टोमा हाल्ने काम यदि कसैले गर्छ भने हामी चुप लागेर बस्दैनौँ। संसद भवनभित्र पनि हामी छिर्नु पऱ्यो भने छिर्छौँ र यिनीहरूलाई घोक्रे ठ्याक लगाएर सकिन्छ भने यो देशबाट हामी यिनीहरूलाई निकालेर यो देशको परिवर्तन गरेर यो देशको मुहारमा हाँसो ल्याउन, खुसी ल्याउन र जनताको मुहारमा खुसी ल्याउन चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी जनता चुप लागेर बसेका छैनौँ। हामी यिनीहरूलाई निरन्तर खबरदारी गरिरहेका छौँ, मिडियामा हेरिरहेका छौँ कहिले यिनीहरूको संसद बैठक बस्छ। अहिले पनि 5 बजे यिनीहरूको त्यो कार्यदलको मिटिङ छ, अहिले 3 बजे भनेको थियो, फेरि 2 घन्टा बजे सारेको छ। यिनीहरूको नाटक हरेक हेरिरहेका छौँ हामी पुरै जनता अपडेट लिइरहेका छौँ।
सुनिल सर, तपाईँलाई थाहा छ नि अहिले
हामी चुप लागेर बस्दैनौँ। यिनीहरूले गरेको जुन चाहिँ राष्ट्रघाती एमसी छ यसको विरुद्धमा खरो भएर उभिन्छौँ। यसको लागि गोली खानु परोस्, पछाडि हट्दैनौँ। त्यही तपाईँको कफन टाउकोमा बाँधेर घरबाट निक्लेको हो सर। तपाईँकै इन्टरभ्यूमा होइन, म घाँटी सुकाई सुकाई बिरामी भएर पनि तपाईँकोमा इन्टरभ्यू दिएर पनि एयरपोर्टको छेउमा पनि हामी बसेका थियौँ। बानेश्वरमा पनि तपाईँले मलाई बिरामी भएर उभिन नसक्दाखेरि पनि देख्नुभएको छ। म कुनै ठाउँमा चुप लागेर बसेको छु, अरू साथीहरू चुप लागेर बसेका छन्। हिजो त तपाईँका पार्टीका, तपाईँका त्यो माओवादी पार्टीका भए, त्यसपछि तपाईँका विभिन्न भातृ सङ्गठनका पार्टीका विद्यार्थी नेताहरूदेखि लिएर विभिन्न आएका छन्। देशको माया त रहेछ नि त। बेलैमा सोचिदिएको भए, बेलैमा बोलिदिएको भए, आफ्नो नेतालाई बेलैमा यिनीहरूले खबरदारी गरेको भए आज यो दृश्य देख्नु पर्थ्यो।
अब प्रचण्ड आउँदैछन् सुनिल सर,
हिजो कतिजनाको टाउको फुट्यो, कतिजना घाइते भए, कतिका आमा बाउ रोए भन्नुहोस् त। हिजो
प्रचण्ड पनि सडकमा आउँदैछन्।
प्रचण्ड सडकमा आउनुहुन्छ भनेर मैले सोचेको छैन, देखेको छैन। प्रचण्डहरूको जहिले पनि दुई चरित्र भएका मानिसहरू हुन्। तपाईँले एउटा कुरा यो विचार गर्नुहोस्, हिजोको दिनमा पनि मैले कुनै पनि तपाईँको पत्रचार गरेको छैन भन्ने पनि प्रचण्ड होइन। त्यसपछि उहाँले बाहिर आएर कार्यकर्तालाई बोल्दाखेरि पहिला सुरुमा तपाईँका हस्ताक्षर गरेर त्यो सम्झौतामा, एमसिसीको सम्झौतामा शेरबहादुर देउवा प्रधानमन्त्री र पुष्पकमल दाहाल भनेर सम्झौता गर्नुभयो। त्यहाँबाट बाहिर आइसकेपछि मैले कतै पनि हस्ताक्षर गरेको छैन है भनेर प्रचण्ड भएर प्रकट हुनुभयो। अनि पछाडि फेरि जनतासँग गएर कुरा गर्दाखेरि उहाँ छविलाल दाहाल भइदिनु भयो। आज देशको अवस्था यस्तो छ, नेताहरूले भनेका काम गरेका छन्। अहिले पनि मिटिङमा बस्दाखेरि यति के थाहा, उहाँहरू राजनीतिक दल हो, जे पनि हुनसक्छ। हामीले त भोगेका छौँ, देखेका छौँ, हामीमाथि बारम्बार अन्याय गरेका छन्, बारम्बार झुट बोलेका छन्। अहिलेसम्म नेताले भनेका कुराहरू कुनै पुरा भएका छन्? हामी साँच्चीकै तपाईँका ती अहिले यस्ता ती हामी खाडी मुलुकमा गएर मर्नको लागि बाध्य हुनुपर्ने मानिस हौँ हामी। भन्नुहोस् त तपाईँ आफै, यस्तो सुन्दर देश, प्रकृतिले सबै कुरा दिएको छ, पुण्य भूमि, हाम्रा जस्ता देशका नागरिक जहाँ तपाईँका ती केही फलायो भने सुन फल्ने ठाउँका नागरिक आज विश्वको धनी हुनुपर्ने जनता हामी खाडी मुलुकमा गएर मर्नु परिरहेछ। आज देशको अवस्था यो छ। त्यसैले गर्दाखेरि मिटिङमाथि उहाँहरूले होइन एमसिसी हामी पास गरौँला, तपाईँहरू ढुक्क होस् भनेर उता भन्न बेर छैन। यता कार्यकर्तादेखि लिएर हामी जनतालाई फेरि झुकाउनको लागि तपाईँहरू आन्दोलन गर्नुहोस् है भनेर झुकाउन पनि बेर छैन। यहाँ त हरेक कुरा विचार गर्नुपर्छ, सिधा रूपले सोचेर अब हुँदैन। यिनीहरूले हामीलाई बारम्बार झुट बोलेका छन्, बारम्बार हामीप्रति अन्याय गरेका छन्, बारम्बार हामीप्रति दमन गरेका छन्। खै त हिजो त्यत्रो जनताले लट्ठी खाए, प्रचण्ड कहाँ हुनुहुन्थ्यो त? अरू नेताहरू कहाँ थिए त? जम्मा तपाईँका यो देशमा दुई चारजना नेता बाहेक अरू कोही पनि नेता छैनन्। जसरी भीमरावले बोलिरहनु भएको छ एमालेबाट, जसरी लीलामणि पोखरेलले बोलिरहनु भएको छ, जसरी देव गुरुङले बोलिरहनु भएको छ, अरू त खै म यो देशमा त नेतै देख्दिनँ। कि नेता छैनन्, कि मर्द छैनन् यो देशमा? नामर्दै हुन् यिनीहरू। देशलाई परेको बेला पनि सोहेलजी बोल्न सकिँदैन, केही गर्न सकिँदैन। मातृभूमि आमाप्रति पनि गद्दार हुन खोज्छ, कसैले आएर परेड खेल्न खोज्छ, कसैले आएर बुट बजार्न खोज्छ, कसैले आएर भोलिका दिनमाथि तपाईँका गोला बारुदको स्थल स्थान बनाउन खोज्छ भन्दाखेरि पनि चुप लागेर बस्ने नेता देख्दाखेरि चाहिँ मलाई सबैभन्दा ठुलो कुरो अचम्म लाग्यो। यिनीहरूले के राजनीति गरेको, कस्तो राजनीति गरेको, कसलाई राजनीति भनेर सिकाएको? यो राजनीति हो। राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो सोहेलजी। राजनीतिले देश परिवर्तन गर्छ। देशका युवा जति पनि छन्, विदेशमा भएका युवाहरूलाई यहीँ रोजगार खोल्छन्, यहीँ कल कारखाना उद्योग खोल्न पर्ने। आज जनताको हालत हेर्नुहोस् त, तपाईँहरूकै मिडियामा होइन, कति रोएर बाकसमा लास भएर एयरपोर्टमा आउँछ हेर्नुहोस् त, एकजना नेता जाँदैन। ती बाँच्दाखेरि ती जनताको घर घरमा गएर ए हजुर हामीलाई भोट दिनुहोस् भनेर भन्ने, त्यही जनता मरेर आउँछ, तर उहाँहरू जानु हुँदैन। त्यही जनताको रेमिटेन्सबाट आज महँगा महँगा गाडी र घर चढ्नुहुन्छ, त्यही जनता मरेर आउँछ, एउटा नेता गएर अभिभावकलाई संवेदना प्रकट गर्दैन। आज देशको अवस्था यस्तो बनाएको छ, जहाँ हेरे त्यहीँ भद्रगोल छ, जहाँ हेरे लथालिङ्ग छ। कुन कुन कुरामा मात्र बोल्ने भन्नुहोस् न? राजनीति हेरे त्यस्तै, समाजसेवा हेरे त्यस्तै, विभिन्न क्षेत्र हेरे त्यस्तै, जहाँ हेरे त्यस्तै। अहिले देखिरहेको छु पासपोर्ट बनाउनलाई राति मान्छे 12-1 बजीदेखिबाट भोलि बिहानसम्म बस्दाखेरि पनि पालो आउँदैन। संसार कहाँबाट कहाँ पुगिसक्यो, मान्छे चन्द्रमामा पुगिसके, रकेट बनाइसके। हामी यस्तै कुरामा अल्झेर बसेका छौँ। अब यिनीहरूले एमसिसी भुलाउनुको लागि के गर्ला थाहा छ? यो स्थानीय चुनाव जुन अगाडि लिएर आएको छ नि वैशाख 30 गते, जनताहरू यतातिर डाइभर्ट हुन्छन् भनेर एमसिसी पास गर्नको लागि यिनीहरूले यो रणनीति गर्न खोजिरहेछन्। त्यही भएर तपाईँको मिडियाबाट भन्छु, कोही जनता पनि नझुकिनुहोस्। यिनीहरूले हरेकचोटि हामीलाई झुक्काएका छन्। हिजो दार्चुलाको भूमिको बारेमा हामी बोल्दा बोल्दै यिनीहरूले लिएर एमसिसी लिएर आइदिए, जनताले त्यो भूमिको कुरा बिर्से र यता एमसिसीतिर लाग्नु पर्यो। अब एमसिसीबाट बिर्सिन्छ भने यिनीहरूले चुनावतिर ढकल्दैछन् जनतालाई। हेर्नुहोस् यिनीहरूले कतिसम्म मूर्ख बनाउन खोजेका। हामी हिजोका युवा होइनौँ, आजका युवा हौँ, केही पढेका छौँ, केही बुझेका छौँ। तपाईँहरूको मिडिया हात हातमा आउँछ। अहिले मान्छेको संसार त्यस्तो बुझ्ने भइसक्यो। म विभिन्न गाउँमा गएँ, बुढाबुढी बुवाआमा जो पढेका छैनन्, जो थाहा छैन, बाबु यो अमेरिकाको सहयोगले त देश ध्वस्त बनाउँदो रहेछ, त्यो अफगानिस्तान हो कि कुन भन्ने देश रहेछ, त्यहाँ ध्वस्त बनायो बाबुहरू, यो तपाईँहरू त हामी त आन्दोलनमा आउन सक्दैनौँ, तपाईँहरू रोक्नुहोस्, तपाईँ छोरा नातिको भविष्य भोलिको दिनमाथि खतम होला, यिनीहरूले खतम बनाउनलाई तपाईँहरू बोल्नुहोस् भनेर बुढापाका बोलिरहेका छन्। देशका हरेक नागरिक बोलिरहेका छन्, देशभन्दा बाहिर भएका तपाईँका हरेक नागरिक बोलिरहेछन्। जनगणना हेऱ्यो त्यस्तै छ, इन्डियाको नागरिकको कुनै जनगणना गरेको छैन। पश्चिममा हेऱ्यो भने तपाईँको दार्चुलादेखि लिएर विभिन्न गुन्जी नामी हरेक ठाउँको जनताको जनगणना गरेका छैनन्। अनि देश पनि यस्तो हुन्छ, यस्तो पनि राजनीति हुन्छ।
सुनिल सर, तपाईँले यसो भनिरहँदाखेरि गगन थापाले भन्नुभएको छ, तपाईँले चिन्नुहुन्न युवा नेता?
को गगन थापा भने? म चिन्दिनँ। को यो नेता?
अहिले पछिल्लो समय गगन थापाले भन्नुभएको छ तपाईँहरूले पढे लेखेकै छैन।
तपाईँलाई जनताले जुत्ताले हान्ला। अब यस्तो नेताहरू जो एमसिसी पास गरेर छन् यस्तालाई युवा नेता भनेर तपाईँले के हामीलाई तपाईँले उडाउन खोज्नु भएको? हामी युवा होइन? हामीमा के कुरा कमी छ भन्नुहोस् त? तपाईँले के हिसाबले यसलाई युवा नेता भन्नुभएको? नेतामा हुने गुण छ? नेताले यस्तो गर्छन्, देश लगेर खाल्टोमा हाल्न खोज्छन्, नेताले लगेर तपाईँको एमसिसी पास गर्छु भनेर भन्छन्, जनतालाई गएर दुःख दिन्छन्।
अनि तपाईँले त बुझ्नै भएको छैन रे, बुझ्नु भएको छैन रे।
56 अरबले, 60 अरबले, 65 अरबले तपाईँको देश विकास भएको तपाईँलाई अहिलेसम्म थाहा छ?
कुन देश धनी भएको छ मलाई भन्नुहोस् त, ल एउटा देश भन्नुहोस् त, कसैको देशले सहयोग गर्दै अहिलेसम्म कुन देश धनी भएको छ मलाई एउटा भन्नुहोस् त। गगन थापाहरूले त देश पुरै काया पलट हुन्छ भने जस्तो कुरा गर्नुहुन्छ त। यिनीहरूको हरेकको हिसाब किताब जनताले गर्छन्। युवा नेता आजबाट छोडिदिनुहोस् भन्नको लागि यी देशद्रोही हुन्, बुझ्नुभयो कि बुझ्नु भएन? यस्ताले गर्दा आज देश यो अवस्थामा पुग्यो। आज नेपालका नागरिक सुनको कचौरा लिएर बारम्बार अरूसँग भिख माग्नु परिरहेछ। आज नेपालको जडीबुटीले रामदेवलाई त्यो ठाउँसम्म पुर्यायो। आज हामी ती बारम्बार तपाईँको भिख माग्नु परिरहेछ। तपाईँ फेरि अहिले यहाँ बसेर मेरो अगाडि बसेर तपाईँ युवा नेता भन्नुहुन्छ, हाल्ला नि तपाईँलाई, अनुहार नदेखाउनुहोस्। अब भोलि एमसीसीको बारेमा भोलि पनि कार्यक्रम छ, 16 गतेसम्म कार्यक्रम छ। फेरि युवा नेता भन्ने यही पत्रकार रहेछ भने तपाईँलाई पनि ठोक्ला, फेरि विचार गर्नुहोस्। अब यी नेता होइनन्,
त्यसो भए हामीले युवा नेता बनाउनु पनि डराउनु पर्ने अवस्था आयो।
किन डराउनु परेन? जसले देशप्रति गद्दार गर्छ, देशलाई लगेर खाल्टोमा र भुमरीमा हाल्न खोज्छ, तपाईँ त्यसलाई नेता भन्नुहुन्छ। नेताको परिभाषा के हो मलाई भन्नुहोस् त? सी जिनपिङ हुन् नेता, बुझ्नुभयो? जो बाइडेन हो नेता, विभिन्न पुटिन हुन् रसियाका राष्ट्रपति हुन् नेता, जसले देश विकास गर्छ, जसको भूमिमा कसैले आएर एउटा जमिन पनि मिच्न सक्दैन। तपाईँ जानुहोस् त, हुम्लामा जानुहोस् त, 25 किलोमिटर यतापत्र हाम्रा सुरक्षाकर्मी भेट्नुहुन्छ। चाइनाती तपाईँका बङ्कर र तपाईँका हात हतियार लिएर चाइनाको नाकामा बसेको छ, हाम्रो 25 किलोमिटर यतासम्म तपाईँले सुरक्षाकर्मी नै भेट्नुहुन्न। त्यसकै लागि खोलेको थियो। फेरि तपाईँको सशस्त्र आर्मी खै, सशस्त्र खै कहाँ देखिन्छ? आर्मी काम भनेको बाटो खन्ने काम हो, अर्काको देशमाथि तपाईँको शान्ति स्थापना गर्न जाने हो, पेट्रोल भर्ने हो, बाटो खन्ने हो कि देशको सुरक्षा गर्ने त? देशै खाल्टोमा हाल्न लाग्दाखेरि पनि सेना किन नबोलेको? यस्तो पनि हुन्छ सुरक्षा। सुरक्षा नीति हेरे त्यस्तै छ, परराष्ट्र नीति हेरे भद्रगोल छ, जहाँ हेरे त्यहीँ भद्रगोल छ। नाकामा एउटा सुरक्षा छैन। दार्चुलातिर गयो भने दार्चुलाका मान्छेहरू हजुर सुनिलजीहरू जो जो अभियन्ता समाजसेवी हुनुहुन्छ माइती घरमा गएर तपाईँहरू आन्दोलन नगरिदिनुहोस् है हाम्रो लागि, हामीले त हरेक कुराहरू नुनदेखि सुनसम्म इन्डिया पारी झुलुङ्गे पुलबाट गएर किन्नुपर्छ, तपाईँहरूले त्यहाँ माइती घरमा आन्दोलन गरिदिनुहुन्छ, हाम्रो यहाँ सबै कुरा बन्द हुन्छ भन्छन् त्यहाँका जनता। मसँग लाइभ कुरा गर्दै थिएँ। आज देशको अवस्था यस्तो छ, बाटो छैन, अर्काको भूमिबाट गएर छिर्नुपर्छ। आज देशको अवस्था यो छ। अनि तपाईँ भन्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा, युवा नेता तपाईँका गगन थापा, युवा नेता विश्वप्रकाश शर्मा, खै त युवा बोलेको, खै त युवा हिजो सडकमा आएको? हामी ती लट्ठी बुट खान पर्ने देशका लागि, उहाँहरू ती भित्र मजाले बसेर कफी र चिया खाएर एमसिसी पास गर्छु भनेर विभिन्न मिडियालाई इन्टरभ्यू दिँदै बस्ने, अनि जनताले छोड्छन्? अब जनता चुप लाएर बसेका,
उहाँले त भन्नुभएको छ यो जनतालाई गलत तरिकाले बुझाइयो, अब हामी बुझाउँछु भन्नुभएको छ।
अब के पढ्ने भएको छैन उहाँहरूले, उल्टो भनिदिनुहुन्छ नि। जुन कुराबाट छ नि सर, नुन खाइसकेपछि नुनको सोझो गर्नुपर्छ, नुनको सोझो, बुझ्नु भएन?
नुनको सोच मात्रै हो।
सुन्नुहोस् न, MCA Millennium Challenge Account Nepal, जुन त्यो नेपाल एमसिसीले नेपालको लागि खोलिएको संस्था हो, त्यसको अफिस कहाँ छ भन्नुहोस् त? 5 स्टार होटेल दरबार मार्ग एकेनिटी होटेलमा छ। देश यस्तो गरिब छ, 15 लाख रुपियाँ भाडा तिर्नुपर्छ शैलजी, 10 अरब रुपियाँ छुट्याइएको छ यसको लागि, बुझ्नुभयो? त्यहाँका कर्मचारीको तलब तपाईँलाई थाहा छ? 4 लाखदेखिबाट माथि छ। ती नेपाली नागरिक हुन्। नेपालमा कसैले 4 लाख 5 लाख रुपियाँको तलब खान्छ? यी राष्ट्रघातीहरूले एमसिसी ल्याउनको लागि र देशलाई खाल्टोमा हाल्नको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि र आफ्नो परिवारलाई फाइदा हुन्छ भनेर देश लगेर यिनीहरूले खाल्टोमा हाल्ने। यो याक्निटी होटेलमा जो जो बसेर एमसिसी पास गर्छु भनेर भनेका छन् नि, यिनीहरूलाई घोक्रे ठ्याक लगाएर हामी त्यहाँबाट निकाल्छौँ, घिसारेर निकाल्छौँ। तपाईँले बुझ्नुभएको हुँदैन? एमसिसीको पत्राचार गरेको तपाईँको त्यहाँ वर्ड हेर्नुहोस्, इन्बेडेड कन्सल्टेन्ट भन्ने वर्ड छ त्यहाँ। फेरि पनि भने इन्बेडेड कन्सल्टेन्ट, त्यो भनेको के रहेछ भनेर मैले हेरेको त इन्बेडेड कन्सल्टेन्ट भनेको जुन चाहिँ एमसिसी जुन चाहिँ ती अमेरिकामा छ, जुन यो एमसिसी पास गर्नको लागि जो सल्लाहकार छ नेपाली, जसले दुःख गरेको छ, जसले सहयोग गरेको छ एमसिसी पास गरौँ भनेर नेतालाई उचालेका छन्। यो त पहिला नेताले लिएर आएको होइन नि त, यस्तै साधारण तपाईँका त यस्तैमा लागेका मान्छेले लिएर आएको हुन् नि त पहिला त। यस्तालाई भनेर मात्र अरबौँ अरब एमसिसीले छुट्याइएको रहेछ, इन्बेडेड कन्सल्टेन्टको वर्ड रहेछ, त्यो हेर्नुहोस्। मैले पढेँ। आज देशको अवस्था यस्तो छ, यी देशका लागि काम गरेका हुन् कि के अरे जनताका लागि काम गरेर आएका हुन् कि अथवा एमसिसी लिएर आएर के देश अमेरिका बनाउन लागेको? देश अमेरिका बने त ठिकै हुन्थ्यो, देश त अफगानिस्तान र इराक पो बनाउन लाग्यो त यहाँ।
सुनिल
त्यही भएर हामी टुलटुल्ती हेरेर बस्दैनौँ। यदि एमसिसी जस्तो राष्ट्रघाती कसैले लिएर आएर तपाईँको देशमा देश बर्बादी स्थितिमा कसैले लान खोज्छ भने जोसुकै होस्, अब तपाईँले पनि छोडिदिनुहोस्, हरेक पत्रकारले पनि छोडिदिनुहोस्, तपाईँहरू पनि मिडियाको अगाडि आएर बोल्नुहोस्, नो एमसिसी भन्नुहोस्। अब लेख्नुहोस्, टाउकोमा लाउनु पर्ने हो कि क्याप लाउनु पर्ने हो कि बुलन्द आवाज देशको झन्डा बोलेर तपाईँले बोकेर बोल्न पर्ने हो कि। त्यसैले गर्दाखेरि यो एमसिसी कुनै हालतमा पनि हामी रोक्छौँ। तपाईँ हेरिरहनुहोस्। मैले त तपाईँलाई बारम्बार भनेको छु, म हरेक कार्यक्रममा उपस्थिति भएको छु, एक दिन मैले कार्यक्रम छोडेको छैन। म त्यसरी उपस्थिति भएर त यो एमसिसीको लागि काम गरिरहेको छु। होला एक दुई दिन म बिरामी भएर जानै सकिनँ, उठ्नै सकिनँ भने छुट्टै कुरा हो, नत्र म हरेक कार्यक्रममा, मलाई कसैले डलर दिएर गएको म कसैले मलाई यो के अरे तपाईँको विभिन्न छन् नि अरूमा बाइकमा तेल हालिदिने, मासु भात खानिदिने, विभिन्न नेपालमा त यस्तै परिचय यस्तै चलन छ नि त, यस्तो दिन्छु भनेर हामी गएका हौँ।
सुनिल सर, एउटा प्रश्न।
हामी रहरले गएका होइनौँ, यो देश जोगाउनको लागि बाध्यताको लागि गएका हौँ। यदि एमसिसी जस्तो राष्ट्रघाती यो देशमा कसैले छिराउन खोज्यो भने तिनीहरूलाई कसरी यो देशबाट घिसारेर निकाल्नुपर्छ त्यो हामी राम्रोसँग हिसाब किताब, त हामी राम्रोसँग त्यो हिसाब किताब गर्छौँ।
सुनिल सर, तपाईँले यसरीकन यहाँबाट बोलिरहँदाखेरि हिजो मात्रै फेरि एमसिसी पास गरौँ, एमसिसीलाई welcome भन्दै युवाहरूले, शेरबहादुर देउपाका कार्यकर्ताहरूले सडक र्याली पनि गरेका छन्, बाइक र्याली।
सडक र्याली विभिन्नले गरे, पैसा खाएका छन्, विभिन्नले गरेका छन्, त्यो कुरा हामीमा पनि समाचार आएका छन्। खै त हाम्रो अगाडि आएर गरौँ न त। हिजो ती कोही हामीले आन्दोलन गरेको ठाउँमा आएर पहिलादेखिबाट जतिचोटि हामीले 15-20 चोटिभन्दा बढ्ता कार्यक्रम गऱ्यौँ, त्यहाँ आएर एमसिसी पास गरौँ भनेर हाम्रो अगाडि भन्न सके त? दुलोमा लुकेर घरको छतमा बसेर शेरबहादुर देउवाको प्रधानमन्त्रीको बालटारको वरिपरि बाइक र्याली गरेर, बुढानीलकण्ठको घरको वरिपरि बाइक र्याली गरेर जिन्दाबाद जिन्दाबाद भनेर हामी पत्याउँछौँ। हामीले रोकेका छैनौँ। हिजै पास हुँदैन थियो, एक वर्ष अगाडि पास हुँदैन थियो, अस्ति तपाईँको 28 गते पनि लास्ट अल्टिमेटम दिएको होइन।
हिजो त पुलिसलाई पनि लखेट्नुभयो तपाईँहरूले।
पुलिसलाई मात्र कुरा होइन सर, यो देशको कुरा हो। नेतालाई हार्छौँ भने अब हामी तपाईँ कहाँ पुलिसको कुरा गरेर, पुलिससँग हाम्रो द्वन्द्व होइन, बुझ्नुभयो भएन? पुलिसले लिएर आएको हो र जवान हलदारसँग हामी भिडेर बस्छौँ होला र? उहाँहरूलाई त बाध्यता छ, चेन अफ कमान्डमा चल्नुपर्छ। सुरक्षाकर्मी उहाँहरूले आफ्नो भूमिका गर्नुभएको छ, किनभने सुरक्षा दिनुपर्छ, निषेधित क्षेत्र भनिएको छ, छिर्नु दिँदैन, सरकार अन्तर्गत छ, सरकार अन्तर्गत तलब खाइएको छ, रासन खाइएको छ, भत्ता लिएको छ, त्यो अनुसारले उहाँहरूले काम गर्नुपर्छ, ठिक छ। तर हामीले त त्यो गरेका छैनौँ नि। हामी यति मात्र छौँ, वेट एन्ड सीमा छौँ। यदि एमसिसी पास गर्नको लागि को को नेता अगाडि बढेका छन्, को को हस्ताक्षरमा सिग्नेचर गरेर एमसिसी पास गर्नु छन्, एक एकवटाको लिस्ट निकाल्दैछौँ। यिनीहरूको हरेकको घर हेर्छौँ हामी चुप लागेर बस्दैनौँ सर, बुझ्नु भएन? मेरो एउटा बानी के छ भने म कि बोल्दै बोल्दिनँ, बोलिसकेपछि त्यो कुरा पुरा गर्छु। म त्यो हावाको पछाडि लगेँ भनेर
त्यसो भए घर घेर्नुहुन्छ अन्तिम चरण।
यिनीहरूलाई घरबाट हामी निक्लिन दिँदैनौँ भने, बुझ्नु भएन भने जनता जनार्दनभन्दा ठुलो कुराहरू केही हुन्छ? यही ऊ पनि हिजोका दिनमाथि तपाईँको जनताबाट मतदान नपाइसकेपछि हुन त उहाँले डडेलधुराबाट तपाईँको मतदान पाएर जित्नुभयो, जनादेशबाट नआइकन परमादेशबाट शेरबहादुर देउवा आउनुहुन्छ भने हामीले जे पनि गर्नु हुँदैन, मिल्दैन। देशको लागि लगेर खाल्टो र भड्कालोमा देश हाल्न खोज्ने, अनि हामी त यिनीहरूलाई वाइ वाइ गर्नुपर्ने, वाह नेताज्यू क्या राम्रो काम गर्नु पऱ्यो भने यिनीहरूसँग सेल्फी खिचेर हामीले फेसबुकमा हाल्नु पर्ने, हामीले देखाउनु पर्ने। हामी चुप लागेर बस्दैनौँ सर, चुप लागेर बसेका पनि छैनौँ। विभिन्न भलाकुसारी गरिरहेका छौँ, विभिन्न ठाउँमा पुगेका छौँ, भनेका छौँ, हरेक नेताको हिसाब किताब गर्छौँ। यदि देशप्रति यिनीहरूले कसैले राम्रो काम गरे भने हामी कन्जुसाइ पनि गर्दैनौँ, सम्मान गर्न र स्यालुट गर्नलाई पनि हामी पछाडि पर्दैनौँ। तर देशै लगेर खाल्टोमा हाल्ने भन्दाखेरि अनि हामी चुप लागेर बस्छौँ। तपाईँको भोलि भावी सन्तानले तपाईँलाई थुक्छ, सहेलजी मलाई थुक्छ, कस्तो देश बनाएर गएछन् हाम्रा बाह्र हजुरबाले भनेर भोलि हामीलाई थुक्छन्। अनि हामी के थुक्ने काम गर्ने कि हिजोका पुर्खाहरूले चाहिँ तपाईँका अङ्ग्रेजहरूसँग लडेर देश जोगाएर भगाएर देशलाई तपाईँको सबैतिर चाहिँ तपाईँको कसैको पनि अधीनमा बस्न नदिएर देश त्यस्तो बनाए। अनि यिनीहरू ती बारम्बार त्यही अङ्ग्रेजहरूलाई ती हिजोको दिनमा पुर्खाले लखाटे, त्यही अङ्ग्रेजहरूसँग यिनीहरूले 56 अरबको लागि ले ए ले ए ले भन्ने, ऊ ली ली भन्ने। त्यो डोनाल्ड लु हेर्नुहोस् न, सहायक विदेश मन्त्री, यत्रो जनताले मन पराएका छन्। एउटा अमेरिका भनेको त यार एउटा तपाईँको शक्तिशाली देश हो, सबैले मूल्याङ्कन गर्छन्, यत्रो जनताले मन पराएका छन्। ए प्रधानमन्त्री शेरबहादुरज्यू यो कुरा चाहिँ हामी एमसिसी फिर्ता लिन्छौँ है भनेर आफैले भन्नुपर्ने ठाउँमा लिन्छस् कि लिँदैनस्, के गरौँ भने जस्तो भाषा बोल्छ बा। अनि हामी चुप लागेर बस्ने, यिनीहरूले जे गर्छन् हामी त्यो कुरा सहेर बस्ने। त्यसैले गर्दाखेरि हामी सहने काम हाम्रो हुँदैन सहेलजी। हामीले जे गर्न सक्छौँ त्यो गर्छौँ, हामी बोल्ने मात्र होइन गरेर देखाउने मान्छे हो। त्यसैले गर्दाखेरि मैले तपाईँलाई बारम्बार भनेको छु, हामी चुप लागेर बसेका छैनौँ।
अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ सुनिल सर। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका लाखौँ दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब दलाल भगौँ, देश जोगौँ। यी जो जसले राष्ट्रघात गर्न खोजेका छन् यस्ता दलाल देशबाट लखटौँ। यिनीहरूले भोलि एमसिसीको ठाउँमा सिसिसी लिएर आउलान्, एसएससी ल्याउलान्, पिपिपी ल्याउलान्, जे पनि ल्याउलान् यहाँ। अनि हामी त्यो सधैँभरि हाम्रो त्यो काम छैन, हाम्रो परिवार पाल्नु पर्दैन, हामीले काम गर्नु पर्दैन, हामीले रोजगार गर्नु पर्दैन। कहिले भूमिको बारेमा आन्दोलन गर्नुपर्ने, कहिले एमसिसीको बारेमा आन्दोलन गर्नुपर्ने। हाम्रो काम भनेको खालि त्यो आन्दोलन गर्न जाने मात्र हो हाम्रो काम। हाम्रो काम भनेको पुलिसको लोहोरो मात्र खाने काम हो हाम्रो। हाम्रो काम भनेको सुरक्षा घेरा तोड्ने मात्र हाम्रो काम हो। त्यसैले गर्दाखेरि तपाईँको मिडियाबाट धेरै लामो कुरा गर्दिनँ। जो जसले एमसिसी जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन 2074 साल भदौ 29 गते ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेर आउनुभयो, भन्दाखेरि एउटा र गर्दाखेरि एउटा गरेर आउनुभयो, जनतालाई झुक्काउने काम गरौँ, यस्तो झुक्काउने जो जसले एमसिसी पास गर्छु भनेर भनेका छन् यस्ता राष्ट्रघातीहरूलाई भोलिदेखिबाट अब देशबाट लखट्ने अभियान चलाउँ भनेर म तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हस्, तपाईँले पनि जसरी यो एमसिसीको विषयमा बारम्बार यो राष्ट्रघाती एमसिसीको मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा बारम्बार तपाईँले जुन बोल्ने मौका मलाई कहिले आन्दोलनमा बसेको बेला तपाईँले खिचेर हुन्छ, चाहे तपाईँले घरमा आएर हुन्छ, कहिले तपाईँको बाहिर जहाँ भेटेर पनि जुन एमसिसीको बुलन्द आवाज सुनिल केसीको पनि हरेक जनतामा पुग्नुपर्छ भनेर जुन बारम्बार तपाईँले जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद साहिलजी।